म आत्तिएको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो, होइन? हजुर। मैले फेरि
जुन तरिकाले राज्यले दमन गर्न खोजेको छ, जुन तरिकाले सत्य तथ्य बोल्ने व्यक्तिहरूलाई थुन्न खोजेको छ, जुन तरिकाले उनीहरूलाई हत्या गर्न खोजेको छ, त्यसको विरुद्धमा सङ्घर्ष सिवाय अरू केही छैन। हामी आत्मसमर्पण गर्छौँ, तर हाम्रो सम्राटलाई केही हुँदैन, उसको इज्जतमा धक्का लाग्दैन भन्ने कुराको सुनिश्चित गर्नुहोस्। हामी आत्मसमर्पण गर्छौँ, होइन भने हामी सबै मर्न तयार छौँ। अगाडि बढाउनुहोस्, एक भएर जाउँ, अब छुट्टिएर जाने होइन, एकता गरेर जाउँ। प्रमाण नभइकन जथाभावी मान्छेलाई समात्ने भनेको यो कि अधिनायकवाद फासिस्ट राज्य हो यो। अहिलेसम्म 9-10 महिना भइसक्यो, प्रधानमन्त्री लगायत कसैले पनि नेपाली जनतालाई मेरो सम्पत्ति यति छ भनेर देखाउने हिम्मत गरेका छैनन् नि, कहाँ गराउनु? र आज संसदमा यदि कुनै प्रतिपक्ष छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, अरू कोही छैन त्यहाँ। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। जनतासित बोलेका कुराहरू, जनताप्रतिको प्रतिबद्धतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि बढाएको छ। छाती ठोकेर त्यो संसदमा एमाले, माओवादी लगायत नेपाली काङ्ग्रेस अघिल्ले छाती ठोकेर हामी संवैधानिक राज संस्था चाहिन्छ हामीलाई भनेर माग्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अगाडि बढाउनु, एक भएर जाउँ, अब छुट्टिएर जाने होइन, एकता गरेर जाउँ। यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कुनै आपत्ति छैन। हामी सबैको बल एउटा हातमा पाँचवटा औँला छुट्टिएर बस्यो भने बल हुँदैन, तर पाँचवटा जोडिएर, जोडिने कसरी जोडिने, कुन खालले जोडिने, त्यसका अनेक मोडालिटिज हुन्छन्। सुरु सुरुमा कसरी जोडिने एउटा निर्णय गरेर जाउँ, तर हाम्रा लक्ष्यहरू एउटै छन्, हाम्रा बाटो एउटै हो, हाम्रो लक्ष्यहरू एउटै हो, हाम्रो उद्देश्य एउटै हो। त्यसको लागि प्राप्त गर्नको लागि कसैले कमजोरी देखाउनु पर्दैन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पष्ट धारणा र दृष्टिकोण हो मित्रहरू। तिनीहरूलाई प्रहरीको ज्यादतीले, नेपाल सरकारको बर्बरताले तिनीहरूको ज्यान गयो। खेद प्रकट गर्छौँ हामीहरू नेपाल सरकारप्रति। त्यसको साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हाम्रा मित्र डाक्टर धवल शमशेर राणा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उहाँहरूलाई जसरी समातिएको छ, भनिन्छ कि उहाँहरूले उक्साउनु भयो अरे, त्यसो भए प्रमाण ल्याउनुहोस् त, हामीले भनेका छौँ, देखाउनुहोस् प्रमाण कहाँ छ। प्रमाण नभइकन जथाभावी मान्छेलाई समात्ने भनेको यो कि अधिनायकवाद फासिस्ट राज्य हो यो। म यो शब्द फासिस्ट मैले किन प्रयोग गरेँ तपाईँलाई थाहा छ? किनभने एउटा पार्टीको संसदमा राष्ट्रिय पार्टीको वरिष्ठ उपाध्यक्षलाई अदालत लैजाँदाखेरि हतकडी लगाएर खुट्टामा चाहिँ हतकडी लगाएर लैजानु, खुट्टामा चाहिँ फलाम लगाएर लैजानु, यो कुन प्रजातन्त्र हो? कुन चाहिँ किताबमा लेखेको छ यो प्रजातन्त्र भनेर? माओवादीको किताबमा लेखेको छ कि लेनिनको किताबमा लेखेको छ कि कहाँ लेखेको छ यो? मित्रहरू, यो बर्बरता उहाँहरूले बन्द गरेर उहाँहरूलाई तुरन्त रिहा गरियोस् भन्ने हामी माग गर्छौँ। हो, शङ्का छ भने हामी खुला छौँ, गठन गर्नुहोस्। तपाईँको हिम्मत छ, तपाईँको आँट छ भने त्यसको छानबिन गर्नको लागि एउटा सर्वोच्च अदालतको न्यायाधीशको अन्तर्गत छानबिन आयोग गठन गर्नुहोस्। हामीले यो कुरा बारम्बार भनेका छौँ। हामीले अस्ति भर्खर पनि मन्त्रीजीलाई हाम्रो कार्यवाहक प्रधानमन्त्री उहाँलाई पनि लगेर दिए। र यो कुरा म यहाँ भन्न चाहन्छु, त्यहाँ मात्रै होइन, हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो कुरालाई लिएर जानेछौँ कि यहाँ कसरी बर्बर दमन भइरहेको छ भनेर, प्रजातन्त्रको नाममा प्रजातन्त्रको हत्या गर्ने षड्यन्त्र भइरहेको छ। यो यथार्थता हो। संसारमा प्रजातन्त्रका थुप्रै थुप्रै नियमहरू आएका छन्, थुप्रै क्रियाकलापहरू भएका छन्, तर प्रजातन्त्रवादीहरूले, यो पनि उदाहरण छ, प्रजातन्त्रवादीहरूले नै प्रजातन्त्रको ध्वस्त पारेका छन्, प्रजातन्त्रलाई सिद्ध्याएका छन्।
कसरी सिद्ध्याउँछन्? म गोप्य कुरा भनिदिउँ है तपाईँहरूलाई, एकदम गोप्य, कतैतिर नजाओस्। प्रजातन्त्रलाई कसरी सिद्ध्याएका छन् भने देश लुटेर सिद्ध्याएका छन्, देश लुटेर सिद्ध्याएका छन् प्रजातन्त्रलाई। म एउटा सानो उदाहरण दिन्छु, यो सरकार कति निरीह छ भनेर, प्रजातन्त्रको नाममा, जनताको नाममा जनतालाई कसरी ठगिरहेको छ भनेर। तपाईँ हामी सबैलाई थाहा छ, मन्त्री भइसकेपछि तपाईँको कति सम्पत्ति छ भनेर तपाईँले बाहिर घोषणा गर्नुपर्छ, बाहिर घोषणा गर्नुपर्छ। अहिलेसम्म 9-10 महिना भइसक्यो, प्रधानमन्त्री लगायत कसैले पनि नेपाली जनतालाई मेरो सम्पत्ति यति छ भनेर देखाउने हिम्मत गरेका छैनन् नि। कहाँ तर त्यो हिम्मत छैन। त्यति मात्र होइन, हामीले भनेका छौँ एउटै मात्रै कानुन बनाउनु छ अहिले। तपाईँमा यदि नैतिक छ भने, तपाईँमा यदि चरित्र छ भने, तपाईँ भ्रष्टाचार गर्दिने भन्नुहुन्छ भने, तपाईँ नेपाली जनताको सेवा गर्छु भनेर भन्नुहुन्छ भने एउटा कानुन बनाउने। त्यो कानुन के भने मन्त्री भएको 7 दिनपछि सम्पत्तिको वेबसाइटमा राख्नुपर्ने र मन्त्री छोडेको 7 दिनपछि सम्पत्तिको विवरण वेबसाइटमा राख्नुपर्ने। यति काम गर्न सक्नुहुन्छ तपाईँ? ठुलो कुरो भनिरहेको छैन मैले गिरिबन्धुको कुरा गरिरहेको छैन, मैले अरू 67 करोड टेलिफोनबाट लेनदेनको कुरा गरिरहेको छैन, मैले 45 अरब रुपियाँ दाम एउटा टेलिफोन कम्पनीलाई छुट दिएको त्यो पनि कुरा गरिरहेको छैन। मलाई थाहा छ तपाईँहरूले त्यसलाई इन्भेस्टिगेसन गर्ने, त्यसलाई छानबिन गर्ने तपाईँहरूमा नैतिक बल छैन, नैतिक हिम्मतै छैन तपाईँहरूमा। किनभने त्यही भ्रष्टाचारबाट तपाईँहरूले आफूलाई आजसम्म नेपाली जनतामाथि फोकरेर राख्नुभएको छ। र नेपालको आजको सबभन्दा, मलाई भन्छन् मान्छे त नेपालको हाम्रो देशको सबभन्दा ठुलो समस्या के हो? के पैसा समस्या हो? होइन, पैसा समस्या होइन। तपाईँको समस्या हो के भने देश लुट्ने भ्रष्टाचारीहरूको जग्गा, रावणहरूको जग्गा यो देशमा बढेर गएको छ। रावण भनेको के हो? रावण भनेको एउटा प्रवृत्ति हो। त्यो प्रवृत्ति भनेको लुट्ने अहङ्कारको प्रवृत्ति, मैले जे गरे पनि ठिक हुन्छ भन्ने प्रवृत्ति। त्यो प्रवृत्ति बोकेका व्यक्तिहरू कुना कुनामा बसिरहेका छन्। आफूले मात्र होइन, आफ्ना कार्यकर्ताहरूलाई पनि त्यो प्रवृत्तिमा उछिसके। त्यसको मार कसले आज बेहोर्नु परेको छ? नेपाली जनताले बेहोर्नु परेको छ। 1 करोड पर्ने चिजलाई 50 करोडमा तपाईँले किन्नुभयो भने त्यो 49 करोडको बोझ कसको टाउकोमा पर्छ? यही गरिब नेपाली जनता जसले ट्याक्स तिरेको छ हरेक चिजमा, चुरोटमा तिरेको छ, मकैमा तिरेको छ, चामलमा तिरेको छ, हरेक ठाउँमा तिरेको छ, त्यसैको टाउकोमा त्यो ट्याक्स त्यसलेबाट असुल गरिरहेको छ। त्यसैले जहानिया शासनको समयमा सामन्तवाद थियो भने अहिले प्रजातन्त्रको नाममा, समाजवादको नाममा, मार्क्सवादको नाममा, माओवादको नाममा नवसामन्तवाद नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको छ। नवसामन्तवाद, यसको विरोधमा आवाज उठाउने दल, यसको विरोधमा आवाज संसदमा उठाउने दल, यसको विरोधमा सडकमा आवाज उठाउने दल को अहिले? राष्ट्रिय प्रजातन्त्र पार्टी, अरू कोही छैन अहिले। राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको छ। मित्रहरू, त्यसैले हामी भन्छौँ समय आइसकेको छ, अब सङ्घर्ष गर्ने समय आएको छ। र तपाईँलाई थाहा छ एउटा कुरा, रावणलाई कसरी हटाइएको थियो? रावणलाई कसरी हटाइएको? रावण प्रवृत्ति भन्छौँ, कसरी हटाइएको थियो? रावण प्रवृत्ति हटाउनुको लागि रामचन्द्रले हरेक कुराहरू गर्नुभयो, हरेक उपाय अपनाउनु भयो, तर अन्तिममा गएर सङ्घर्षै गर्नु पर्यो। सङ्घर्षले मात्रै रावण हटेर गयो। हनुमानलाई लिएर सारा शक्ति बटुलेर सङ्घर्ष गर्नु पर्यो, अनि मात्रै रावण प्रवृत्तिको अन्त भयो। नेपालमा आजको अवस्थामा जुन तरिकाले राज्यले दमन गर्न खोजेको छ, जुन तरिकाले सत्य तथ्य बोल्ने व्यक्तिहरूलाई थुन्न खोजेको छ, जुन तरिकाले उनीहरूलाई हत्या गर्न खोजेको छ, त्यसको विरुद्धमा सङ्घर्ष सिवाय अरू केही छैन। सङ्घर्षभन्दा कस्तो सङ्घर्ष? सङ्घर्ष पनि शान्तिपूर्ण पनि हुन्छ, हिंसक पनि हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ, हामी शान्तिपूर्ण सङ्घर्षमा जान्छौँ, तर हामीले शान्तिपूर्ण सङ्घर्षमा गएको शान्तिपूर्ण सङ्घर्षलाई कमजोर नसम्झ, त्यसको रूपान्तरण हुन सक्छ, तर अत्याचार, अनाचार, दुराचार सहेर राष्ट्रिय प्रजातन्त्र पार्टी बस्दैन, मुख बन्द गरेर बस्दैन, हामी अगाडि बढ्छौँ। यो बाटोमा, यो काममा साथीहरू एउटा प्रतिबद्धता गरौँ। आज देशमा हामीलाई चाहिएको छ संवैधानिक राज संस्था, किनभने नेपालीहरूको बिचमा एउटा मनोवैज्ञानिक एकता, मनोवैज्ञानिक सुरक्षाको लागि चाहिएको छ। हो, अघि मेरा मित्र हाम्रो केशरजीले बडो राम्रोसित भन्नुभयो के भने जापानमा जब दोस्रो विश्वयुद्धपछि जब जापानमा बम खसालियो, एटम बम हिरोसिमा र नागासाकी भन्ने सहरमा बम खसालिसकेपछि जापानीहरूले आत्मसमर्पण गरे। आत्मसमर्पण गर्न अमेरिकाको एउटा जहाजमा आत्मसमर्पणको कार्यक्रम सुरु भयो। आत्मसमर्पणको कार्यक्रम सुरु हुँदाखेरि जापानीहरूले एउटा कुरा भने, हामी आत्मसमर्पण गर्छौँ, तर हाम्रो सम्राटलाई केही हुँदैन, उसको इज्जतमा धक्का लाग्दैन भन्ने कुराको सुनिश्चित गर्नुहोस्, हामी आत्मसमर्पण गर्छौँ, होइन भने हामी सबै मर्न तयार छौँ। मित्रहरू, एउटा इन्स्टिट्युसन, एउटा संस्थाको रूपमा यो नेपालीहरूलाई एकताको बद्धमा राख्ने संस्थाको रूपमा हामीले राज संस्थालाई हेरेका छौँ। र इतिहासमा, संसारको इतिहासमा कहाँ यस्तो इतिहास छ जहाँ राजाले आफ्नो नाचो ल तपाईँहरू शासन गर्नुहोस् भनेर पत्रकार सम्मेलन गरेर अरू देशले मेरो देशमा आएर बस भनेर भन्दाखेरि बस्दिनँ तिम्रो देशमा, म मेरै देशमा बस्छु, मेरो जनतालाई मैले सुम्पेको छु अधिकार, उनीहरूले चलाउँछन्, म मेरै देशमा बस्छु भनेर जङ्गलमा गएर बस्ने राजा संसारमा कोही देख्नु भएको छ इतिहासमा? कोही देख्नु भएको छ इतिहासमा? के त्यो त्याग गरेको होइन? अनि 15 वर्ष, 16 वर्ष, 18 वर्षसम्म हरेक मठ मन्दिरमा गएर यो देशको भलो होस्, जनताको भलो होस्, नेपालीको भलो होस्, नेपालीको इज्जत रहोस् र त्यसको लागि म समर्पित छु भनेर प्रार्थना गरेर हिँड्ने व्यक्ति, त्यो संस्थालाई प्रतिनिधित्व गर्ने त्यो संस्था आज नेपाललाई चाहिएको छ, हामीलाई बचाउनको लागि चाहिएको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो धर्म, हाम्रो संस्था त्यो जोगाउनुपर्छ, त्यो सभ्यता जोगाउनुपर्छ भनेर हामी हिँडेका छौँ। त्यसको मतलब 21औँ शताब्दीको चुनौतीप्रति हामी अनभिज्ञ छैनौँ, हामीलाई थाहा छ। हामी पनि विज्ञानका विद्यार्थी हौँ, वैज्ञानिक चिन्तन हामी पनि गर्न सक्छौँ, तर परम्परासहितको विज्ञान, परम्परासहितको निरन्तर, परम्पराको निरन्तरता, परम्पराको लाई सही तरिकाले निरन्तरता दिन सक्नु आजको चुनौती हो, देश बचाउने उपाय हो। यो विश्वमा जबकि जहाँ तैँ हल्ला खल्ला छ, जहाँ तैँ एक देशले अर्को देशलाई हमला गरिरहेको छ, जहाँ भन्छ कि म तिम्रो देश लिन्छु भनेर घोषणा गरिदिन्छ कसैले, यो असन्तुलित विश्वमा नेपालमा सन्तुलन कायम गरेर लैजान सक्नु हामी सबैको आजको चुनौती हो। यो काममा हामी सबै लागौँ। हाम्रा मित्रहरू, पुराना मित्रहरू, हामी धेरै पुराना सँगसँगै हिँडेका साथीहरू हौँ। अब यो नयाँ अभियानमा, अब यो नयाँ चुनौतीमा हामी सबै लागौँ, आफ्नो ठाउँबाट सबै लागौँ। कसरी हामी एकता गरेर जान सक्छौँ, अगाडि जाउँ। यो काममा हाम्रो जगमानजीले जुन एउटा अभिभावकीय निरन्तरता, अभिभावकीय नेतृत्व लिनुभएको छ, म उहाँप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो महाअभियानमा अब हामी अगाडि जाउँ। धन्यवाद।
धन्यवाद। राप्रपाका निवर्तमान श्रद्धेय केन्द्रीय अध्यक्ष।